त्यो गएको दसैँ ताका, दसैँभन्दा ठिक अगाडि यो त्यति बेलाका सभामुख कृष्णबहादुर महरालाई चाहिँ पक्रिए। अनि त्यो काण्डमा अहिले त छुटिसक्यो होइन। अनि त्यहाँबाट चाहिँ त्यस्तो काम गर्न किन गयो होला भन्ने लाग्यो मनमा होइन। अनि त्यहाँ नगए भए चाहिँ के गर्थे भनेर हेर्दै जाँदाखेरि चाहिँ के रहेछ भने त्यहाँ नगएको भएर नपक्रिएको भए चाहिँ उनी आफ्नो आँगनमा आफ्नो पैसा खर्च गरेर बनाएको मन्दिर उद्घाटन गर्न जाँदै रहेछन् रुकुममा। संजोगले त्यो मन्दिर उद्घाटन गर्नबाट बचेका रहेछन्।
According to Wikipedia, Mahatma Mandir is a convention and exhibition center as well as a memorial.
अनि त्यस्तो वातावरण भएको छ समय होइन, समय चाहिँ त्यस्तो बेलामा यहाँ धर्म र संस्कृतिबारे बोल्ने भनेपछि चाहिँ अब अहिले जे जे यो चाहिँ रङ्गशाला बनाउनलाई महायज्ञ गरिरहेको छ होइन, त्यसको सङ्ख्या बढाउनु पर्यो भनेर बोल्नुपर्ने हुन्छ। अहिलेको वातावरण चाहिँ त्यस्तो सङ्ख्या सुनिहालिन्छ नि, कति छौँ र हामी मान्छे, धेरै मान्छे छैन, सुनिन्छ। त्यस कारण अहिले एउटा बोल्नुपर्ने चाहिँ त्यस्तो छ होइन, स्टेडियम बनाउनलाई महायज्ञ अलिक बढी गर्नु पर्यो, पुगेन होइन भन्ने खालको वातावरण छ। अब त्यो वातावरण चाहिँ नेपालको सबभन्दा ठुलो पार्टीको नेतृत्वमा बाहिर बसेलाई त कसरी जिम्मा लिने र, त्यो त गाह्रो हुन्छ नि। ल मेरो समय जान्छ यहाँ तपाईँहरू हाँसेर होइन। अनि ठिक छ।
होइन, अहिले त 2 मिनट पनि दिएको।
अनि त्यस कारण त्यसको नेतृत्व चाहिँ त्यस्तो धर्म फैलाउने होइन। तपाईँले कतिको सुन्नुभयो, अहिले नेकपाका सबभन्दा ठुला क्रान्तिकारी प्रचण्डले अस्ति एउटा ह्यात रिजेन्सी भन्ने होटेलमा भएको कार्यक्रममा चाहिँ म सुत्ने बेलामा चाहिँ सद्गुरुको भाषण सुन्छु, प्रवचन सुन्छु भने अनि त्यहाँ बस्ने मान्छेहरूले चाहिँ गलल्ला हाँसेपछि तपाईँहरूलाई थाहै छैन उनी सबभन्दा ठुला भौतिकवादी हुन् भने। अनि तपाईँले त्यो सद्गुरु भन्ने त्यो जग्गी है, त्यसको नाम जग्गी हो, त्यसले श्रीमतीको हत्या गरे भन्ने आरोप छ त्यसलाई होइन। अनि त्यसले चाहिँ 2 करोड वृक्षारोपण गरेर म प्राकृतिक जङ्गल बनाउँछु भनेर हावा कुरा गरेको त्यसले। अनि त्यहाँबाट चाहिँ मिसकल गरेर नदी फेरि बिउताउँछु भनेको त्यसले। र त्यसले रजस्वला बार्नु चाहिँ किन ठिक हो भन्छ भने एउटा मात्रै प्रवचन म पनि सुनाइहालौँ त्यसको। रजस्वला बार्नु किन ठिक हुन्छ अरे भन्दाखेरि चाहिँ पहिला पहिला भालुहरू बाघहरू जङ्गलमा धेरै हुन्थे, अनि मान्छेको बस्ती नजिकै हुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ महिलाहरूको रगत बग्दाखेरि चाहिँ त्यो पर पर बसेको बाघ भालुले थाहा पाएर आक्रमण गर्न आउँछन् भनेर ढोक्लाएर बस भनेर भने अरे। ढोका लाएर महिलाहरू जोगेर बस भनेर बार्ने चलन चल्या भनेर त्यस्तो हावा कुरा गर्छ त्यसले। त्यो होइन। अब अफ्रिकामा जति बाघ भालु गाइन्छ छैन, त्यहाँ रजस्वला बार्ने चलनै छैन होइन। त्यो हावा कुरा हो। त्यो पुरानो चिजलाई जोगाउनु पनि त्यसले त्यस्तो नयाँ नयाँ तर्क गर्छ उसले। त्यस्तो मान्छेको चाहिँ प्रवचन सुनेर निदाउने जमाना छ प्रचण्डजीको अहिले होइन। अनि त्यसलाई उहाँले सबभन्दा ठुलो भौतिकवादी भन्नुभएको छ। भनेपछि अहिलेको नेकपा भनेको चाहिँ नेपालको अहिलेको धर्म प्रचार गर्ने एउटा राम्रो मेसिनरी सङ्गठन हो। किनकि मैले त्यो नेकपा भनेर भने होइन, सरकार चलाइरहेको सबभन्दा ठुलो पार्टी भएको, हामी जस्तै मान्छेहरूले बनाउँदा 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 बनेको सबभन्दा ठुलो पार्टी त्यस्तो हो क्या, त्यस कारणले भनेको। भनेपछि अब के बोल्ने भनेपछि त्यसकै पक्षमा बोल्नु पर्यो यदि बोल्ने हो भने। होइन भने चाहिँ हामी अब विद्रोही भएर बोल्नु पर्यो होइन, धर्म र संस्कृतिको बारेमा। अब तर हामी कोही पनि यो 60-70 वर्षको कम्युनिस्ट आन्दोलन हेऱ्यो भने चाहिँ हामीभन्दा अगाडि चाहिँ नास्तिकहरू देखियो र यो मार्क्सवादको उदयपछिको यो 175 वर्षलाई हेऱ्यो भने सबभन्दा भौतिकवादी चाहिँ फिजिसियनहरू देखा, फिजिक्सियनहरू मतलब भौतिकवाद पढ्ने साइन्टिस्टहरू, वैज्ञानिकहरू चाहिँ देखा परे होइन। कहाँ छ ईश्वर खोजेर ल्याऊ, मैले कमाएको सबै सम्पत्ति दिन्छु भनेर चाहिँ कुनै पनि कम्युनिस्ट नेताले भन्दैन। हकिन्सले भने होइन, एक वर्ष 1.5 वर्ष अगाडि मरेका त्यति बेलाका त्यो यो युगका सबभन्दा ठुला वैज्ञानिक जसलाई मानिन्छ उनले भने। र ब्रह्माण्डमा खोज्दै जाँदा ब्ल्याक होल बाहेक केही पनि भेटेन, त्यहाँ ईश्वर पनि आएन, रामकृष्ण त आउने कुरै भएन होइन, आएन त्यो।
भनेपछि अब सूक्ष्मतिर खोज्दै गए मान्छेहरू, दुईतिर खोज्दै गए यो बिचमा। एउटा चाहिँ आकाशतिर खोज्दै गए, आकाशतिर खोज्दै जाँदा ब्ल्याक होल भेटियो, अथवा त्यहाँ पनि कुनै चेतना जस्तो चिज छैन, पदार्थ नै छ। त्यसपछि फेरि वस्तुलाई टुक्राउँदै सानोमा के छ त, सानोमा पनि त हुनसक्छ नि ईश्वर भनेर खोज्दै गए। खोज्दै जाँदाखेरि चाहिँ अब हाम्रो जमाना, पहिला पहिला जमानामा त अब परमाणु भन्थे होइन, यो मार्क्स जन्मिँदाखेरि त परमाणुको पनि कुरा भइसकेको थिएन। लेनिन आउँदाखेरि बल्ल इलेक्ट्रोन फेला परेको थियो। माओको कालमा आइपुग्दाखेरि चाहिँ अध्ययन गर्न नभ्याएर मर्नुभन्दा 27 दिन अगाडि उहाँ केमिस्ट्रीको किताब खोज्नलाई लाइब्रेरी जानुभएको थियो। अनि हामी सबै चाहिँ त्यही लाइब्रेरी खोज्ने माओको सिद्धान्तको वरपर छौँ। लाइब्रेरी जाने र केमिस्ट्रीको किताब खोज्ने, 76मा खोजेको किताब। हामी अहिले अलि अगाडि बढिसक्यौँ। अहिले चाहिँ फेरि साइन्सले के भन्यो त भन्दाखेरि चाहिँ खोज्दै जाँदाखेरि माथि अन्तरिक्षमा चाहिँ ब्ल्याक होल, तर सूक्ष्ममा खोज्दै जाँदा चाहिँ क्वान्टमको रूपमा तरङ्ग फेला पर्यो। परमाणुलाई टुक्राउँदा क्वार्क्स भयो, परमाणुलाई टुक्राउँदा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भयो, न्युट्रोनलाई त्यसलाई पनि टुक्राउँदा क्वार्क्स भयो र त्यसलाई पनि टुक्राउँदा अब तरङ्ग भयो। त्यहाँ पनि कुनै ईश्वर वा चेतना चाहिँ फेला परेन, भौतिक चिज नै फेला पर्यो। मैले यो के भनेको त भन्दाखेरि यदि धर्मको बारेमा कुरा गर्ने हो र संस्कृतिको बारेमा कुरा गर्ने हो भने हामीले भौतिकवादी हुने कि नहुने भन्ने प्रश्न भयो हैन। अब सबभन्दा भावनामा उड्ने उडान भनेको स्वाभाविक रूपमा किशोरावस्था हो, तर त्यो बेलाको धर्मको विरोध र साँच्चकै धर्मको बारेमा ज्ञान चाहिँ त्यतिले पुग्दैन। त्यसको निम्ति विश्व दृष्टिकोणमा परिवर्तन आउनुपर्ने हुन्छ। विश्व दृष्टिकोणमा परिवर्तन आउने कि नआउने भन्ने कुरा हो। त्यस कारण हामी धेरै जस्तो मान्छे जस्तो कि अब दुईवटा कारणले, तिनवटा कारणले धार्मिक हुँदो रहेछ मान्छे, भौतिकवादी मान्छे। एउटा मोहनचन्द्र जस्तो कारणले होइन। मोहनचन्द्रजीले चाहिँ के भन्नुभयो भन्दाखेरि जेलबाट फर्केर आएपछि पछि बिएससी गरिसकेपछि उहाँले भन्नुभयो कि अब पहिला युवा अवस्थामा ओरन्ठेला अवस्थामा हिँडिएछ, तर आखिरमा त अब रहेछ भन्ने भयो उहाँको। भनेपछि त्यो चाहिँ भर्खरको कलिलो उमेरमा सबै कुरा विचार नगरिकन, भौतिकवादी नबनिकन, यो माइक वामपन्थी नै छ क्या, यो आजभोलिको वामपन्थी, आजभोलिको वामपन्थी जस्तै होइन। अनि मोहनचन्द्र टाइपको एउटा देखियो। अर्को चाहिँ कस्तो देखियो भन्दाखेरि चाहिँ मोदनाथ प्रसिद्ध टाइपको, उहाँ चाहिँ गहिरो अध्ययन गरेर त्यहाँ पुगेको। मोहनचन्द्र चाहिँ पहिला अध्ययन नगरिकन त्यहाँ पुगेको, मोदनाथजीहरू चाहिँ गहिरो अध्ययन गरेर पृथ्वीनारायण शाहलाई पनि चिनेको होइन, पहिला नचिनेको अहिले राम्रोसँग चिनेको, त्यो गहिरो अध्ययन गरेर। अर्को चाहिँ प्रचण्ड र नारायणकाजीहरू चिन जस्तो होइन। अर्को तेस्रो चाहिँ प्रचण्ड र नारायणकाजीहरूको चाहिँ के हो भन्दाखेरि चाहिँ अब राजनीति पुँजीवादी गर्नु पर्यो। अब पुँजीवादी राजनीति गर्नलाई चाहिँ भौतिकवादी विचार बोकेर त मिल्दैन, त्यो मिल्दैन, त्यो भोटै आउँदैन नि। अब चाहिँ मेरो मन्दिरमा पैसा हाल्छ हाल्दैन अनि भोट दिन्छु भन्छ, अब होइन म भौतिकवादी भन्यो भने भोट आउँदैन, किनकि राजनीति भनेको एकदम बर्बाद चिज छ यो होइन। जुन राजनीति गर्यो उसको दर्शन पनि त्यस्तै हुनुहुन्छ। अब जुन बेलामा चाहिँ लड्ने, भिड्ने, विद्रोह गर्ने भन्ने बेलामा त्यो बेलामा त ईश्वर त चाहिएन, मान्छे चाहियो। अब जुन बेलामा भोट मात्रै चाहियो र पैसा मात्रै चाहियो, पैसा भोटको लागि चाहियो होइन, भोट पैसाको लागि चाहियो। अनि त्यसपछि अनि बिस्तारै के गर्नु पर्यो त भन्दाखेरि उहाँहरूको नारै छ, भोट आउँछ भने जान जानुपर्छ भन्ने छ उहाँको। हामी यस्तो कुरालाई मुसु मुसु हाँसेर मात्रै पचाउँछौँ, हाम्रो मुस्कानमा पनि के छ खोज गर्नुपर्छ भन्ने छ मेरो चाहिँ। हामी यत्रा गम्भीर गम्भीर कुरा भन्छन् उनीहरू, हाम्रो जिन्दगी सिद्धाइदिने कुरा, हाम्रो मात्रै होइन हामी पछाडिका सात पुस्ता सिद्धाइदिने कुरा गर्छन् र हामी चाहिँ ढाका टुपी लाएर मुसु मुसु हाँस्छौँ। किन हाँस्छौँ? हाम्रो मुस्कानभित्र के चिज छ त? भौतिकवाद छ कि धर्म छ? किन भन्ने
यो बाहिर पनि सुन्ने कुरा आयो,
ए बाहिर सुने आउनु ल्याउनु न भन्छु नि। यो के हो बन्द गर्ने? ल अब खै त सुनिएन, झन् सुनिएन।
दुइटै ठाउँमा।
दुइटै ल दुइटै समात्ने रे। ल अब त्यस कारण हाम्रो मुस्कान पनि गम्भीर प्रकृतिकै छ होइन। भनेपछि तिन प्रकारको चाहिँ भौतिकवादबाट धार्मिकीकरण हुने तिनवटा खालको देखियो नेपालमा। एउटा राजनीतिको कारणले, गलत राजनीतिले अनिवार्य रूपमा त्यहाँ पुर्याउने, अर्को अध्ययन नगरिकन भौतिकवादी भएको, त्यसपछि उमेर जाँदै जाँदाखेरि चाहिँ आखिर रहेछ भन्ने ठाउँ पुगेको, अर्को चाहिँ अध्ययन गर्दा गर्दै त्यहाँ पुगेको। अब मूल मुख्य प्रश्न चाहिँ विश्व दृष्टिकोणको प्रश्न हो मैले जानेको चाहिँ, होइन। धर्म कसरी उत्पत्ति भयो के गर्ने भने त यो पुस्तालाई त हुँदैन। गौतम बुद्धले जुन बेलासम्म विचारको कुरा गर्नुभएको थियो, हुन त पञ्चायतले जे भन्यो हामी पनि गौतम बुद्धबारे त्यही भन्दैछौँ, होइन। अब गौतम बुद्धलाई बारे चाहिँ पञ्चायतले के भन्यो त भने शान्तिका दूत भने क्या, अनि राजा जनकलाई चाहिँ महर्षि जनक भन्छ क्या उसले, होइन। तपाईँले कतिको याद गर्नुभएको छ मलाई थाहा छैन। राजा जनकले वास्तवमा विद्वानहरूलाई ल्याएर छलफल गराउने काम बाहेक चाहिँ कतिवटा किताब लेखायो हो, त्यस्तो त मलाई त थाहा छैन। उनी चाहिँ महर्षि अथवा उनी चाहिँ दार्शनिक, होइन। गौतम बुद्धले चाहिँ मूलत दार्शनिक काम गरे, उनी चाहिँ शान्तिका दूत। यो धेरै ठुलो राजनीति थियो पञ्चायतको, धेरै ठुलो राजनीति थियो। किनकि राजा जनकलाई दार्शनिक भन्दाखेरि चाहिँ हिन्दुइजम सजिलै लागू गर्न मिल्थ्यो, गौतम बुद्धलाई दार्शनिक मान्दाखेरि चाहिँ हिन्दुइजमलाई लागू गर्न मिल्दैन थियो र त्यहाँ भौतिकवाद खोज्नुपर्ने हुन्थ्यो। मान्छेका दुःख छन्, मान्छे दुखी छ, दुःखको कारण हुन्छ, त्यसको समाधान गर्न सकिन्छ भन्थ्यो उनी। त्यो सानो कुरै थिएन त्यो त, होइन। अब एकतिर जन्मिनुभन्दा पहिले नै काहीँ हाम्रो भाग्य लेखिन्छ, त्यहीँबाट आउने हो हामी बदल्न सक्दैनौँ, यहाँ गडबडी गऱ्यो भने पाप कुण्डमा पिप कुण्डमा जानुपर्छ भन्ने थियो जनकको कुरा त, होइन। भनेपछि गौतम बुद्धलाई शान्तिका दूत भनेर एक हात थन्काइदिएको कुरा थियो। भनेपछि मैले भन्न खोजेको चाहिँ कहाँनिर छ भने जुन बेलासम्म दर्शनशास्त्र वा विचारहरू खोजको रूपमा थियो त्यो बेलासम्म त्यो वर्गीय पनि थिएन, त्यो मानिसका त्यति बेलाका खोजहरू थिए, त्यसभित्र ज्ञान पनि थियो, अज्ञान पनि थियो, सीमाहरू थिए। जबदेखि वर्ग समाज आयो र ज्ञानहरूलाई एउटा मान्छेका विरुद्ध अर्को मान्छेले प्रयोग गर्न थाल्यो तब त्यो सङ्गठित रूप लियो। किनकि कुनै पनि विचारलाई जब सङ्गठित रूपमा लागू गर्न थालिन्छ कि त त्यो शक्ति बन्छ कि त्यो प्रतिशक्ति बन्छ, हैन। धर्मलाई शोषक वर्गले सङ्गठित रूपमा प्रयोग गर्न थाल्यो, त्यसपछि त्यो प्रतिशक्ति बन्यो अथवा मानिसको निम्ति दमनको यन्त्र बन्यो। यो त सरल कुरा भइहाल्यो। यो पटक पटक भनिसक्यो मैले, फेरि भनेन भनेर यो जान्दो रहन्छ क्यारे भन्ला भनेर पनि मैले दोहोऱ्याएको है। एउटा कुरा यो। अब संस्कृतिको पनि कुरा आयो, संस्कृतिको सरल कुरा छ मेरो चाहिँ, यो लम्बे तान ठुलो व्याख्या गर्ने कुरा छैन। मान्छेले बनाएको सबै चिज संस्कृति, सकियो कुरा। मान्छेले नबनाएको सबै प्राकृतिक, सकियो कुरा। मान्छेले दुईवटा कुरा बनाउने हो, हैन, एउटा दिमागभित्र विचार बनाउने हो, अर्को दिमाग बाहिर हात र अरू चिज प्रयोग गरेर वस्तुहरू बनाउने हो। यति दुईवटा कुरा हो, त्यो सबै चिज संस्कृति हो। भनेपछि यो पनि सकियो परिभाषा, होइन। छोटो छोटो भने दाइले फेरि के भन्ने हो, त्यत्रो लामो परिभाषा गर्नुपर्ने, संस्कृत भनेको यहाँबाट ल्याटिनबाट यसरी आयोदेखि लिएर सुरु हुनुपर्ने कहाँ भन्ने हो। त्यो पनि हो, फेरि त्यो शास्त्रीय परिभाषा मजाले गर्नुपर्छ। मैले यो छोटोमा सक्न लागेको 15 मिनट पनि भनेर। अब मैले यहाँ एउटा नौलो कुरा भन्छु कि धर्म चाहिँ संस्कृतिको निम्ति चाहिने कुरा हो कि होइन भन्यो भने धर्म चाहिँ संस्कृतिको निम्ति चाहिने कुरा होइन, यति कुरा चाहिँ भन्नु पर्यो, हैन। संस्कृतिको निम्ति विचारधारा चाहिन्छ, तर धर्म चाहिँ चाहिँदैन। हामीले किन धेरै मान्छेलाई के परेको छ भने धर्म चाहिँ संस्कृतिको निम्ति नभई नहुने चिज हो कि क्या हो, यो नभए अर्को, यो नभए अर्को, त्यो नभए के त भनिन्छ नि त मान्छेहरूलाई, त्यो नभए के त, त्यो नभए के त भनिन्छ। संस्कृतिको निम्ति धर्म चाहिँदैन, विचारधारा त चाहिन्छ मान्छे भएपछि, तर धर्म चाहिँ चाहिँदैन। अब समस्या हाम्रो कहाँ हो त? म समस्यामा त थोरै जान्छु। समस्या कहाँ हो भने समस्या हाम्रो चाहिँ विश्व दृष्टिकोण बदल्ने गरी हाम्रो काम भएन, राजनीति गर्ने गरी काम भयो, विश्व दृष्टिकोण बदल्ने गरी काम भएन क्या समस्या। अब हामी नास्तिकहरू छौँ भने पनि हामी नास्तिकहरूको सङ्गठन बनाउँदैनौँ हामी, होइन। अब चाहिँ 2-4 लाख रुपियाँ चाहिँ कमिसन खानु पऱ्यो भने चाहिँ महायज्ञ गर्ने यतिजना ठेकदार आइपुग्छन् घर घरमा सङ्गठित भएर। यो महायज्ञ गरेर त सबै कमिसन खोरी नै हो, सबैलाई थाहा छ नि।
मोलतोल नै गरिन्छ नि, तँलाई कति पर्सेन्ट मलाई कति पर्सेन्ट, होइन? अलिकति ठेकदार बलियो रहेछ नि मलाई 60%, भट्टाउनेलाई 40%, होइन? ठेकदार अलिक बलियो रहन्छ भने भट्टाउनेलाई 60%, मलाई 40%, यही हो कुरा त, होइन? अब त्यहाँ मूर्ख बनाउने मान्छेलाई उल्लु बनाउने, कृष्णजी यसरी नाचे भन्ने, अब त्यो त सबैले आफ्नो ढङ्गले गर्ने भइहाले। ज्योति मगरले आफ्नो तरिकाले गर्ने, होइन? नारायणको छोराले आफ्नो तरिकाले गर्ने, त्यो अर्कै कुरा हो। नाच्ने गीत गाउने भने गीताङ्गीका काम हुने नै भए। तर मुख्य कुरा विश्व दृष्टिकोण बदल्ने बारे चाहिँ हाम्रो काम कम भयो, एउटा समस्या त्यहाँ छ। दोस्रो समस्या र सबभन्दा महत्त्वपूर्ण समस्या के छ भने नेपालको कम्युनिस्ट आन्दोलनसँग, नेपालको वामपन्थी भनिने आन्दोलनसँग वा नेपालको प्रगतिशील भनिने जेसुकै भनौँ, आदर्शवाद विरोधी, प्रत्ययवाद विरोधी, भौतिकवादी आन्दोलनसँग जहिले पनि भौतिकवादी नीति छ, तर त्यो नीतिलाई लागू गर्ने आवधिक कार्ययोजना कहिले पनि छैन। है, म यो अवधिमा तराईको चाहिँ सिमानाको क्षेत्रहरू अलिकति डुल्दै हिँडेँ। हिँड्ने क्रममा चाहिँ सर्लाही जिल्लाको एउटा सङ्ग्रामपुर भन्ने गाउँ भेटियो। सर्लाही जिल्लाको 10 गजासँग जोडिएको सङ्ग्रामपुर। त्यहाँ चाहिँ 30 सालमा कम्युनिस्ट पार्टीको सदस्यता पाएका एकजना धोबी चाहिँ अहेब रहेछन्। अहिले नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ। अनि म त्यो पार्टी छोड्या थाहा रहन्छ र मलाई मन्त्री बनाइदिनु पर्यो भनेर भेट्न आउनु भएको थियो कि। अनि म भनिदिउँला भने मैले म भनिदिउँला भने मैले, होइन? अब त्यस्तो त हुने भयो नि, होइन? त्यो पार्टीमा त्यस्तै छ त भनिदिने कुरा छ त भनिदिने। अनि पछि त मैले भने मैले छोडिसकेँ पनि भने ठट्टामा गरेको। अनि उहाँलाई चाहिँ जयगोविन्द शाहबाट प्रभावित भएर कम्युनिस्ट पार्टीमा लाग्नु भएको रहेछ र ऋषि आजाद, शहीद ऋषि आजादले उहाँलाई सदस्यता दिएको रहेछ। र त्यो धोबीको छोराले 30 सालदेखि लगातार मेहनत गर्दै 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 आएर, ए हुन्छ गर्दै मेरो सकिन लागेको थियो, हुन्छ, अनि गर्दै आएर अहिले के भएछ त त्यो गाउँमा भन्दाखेरि तराईमा चाहिँ जात व्यवस्थामा सबभन्दा तल परेको हलखोर भन्ने हुन्छ, त्योभन्दा दोस्रो नम्बरमा डोम भन्ने हुन्छ। पहाडतिर चाहिँ डुम भनेर गाली गर्छन् नि, त्यो तराईको जातलाई गाली गरे हो कि, डोम भन्छ त्यहाँ। पहाडमा चाहिँ डुम भनेर जसलाई गाली गरिन्छ दमाई कामीलाई, त्यो चाहिँ तराईको डुम जस्तो भनेर गाली गरे भनेपछि कति तल होला त, होइन? त्यो डोमको हातबाट गर्दा गर्दा डोमको हातबाट ब्राह्मणले सार्वजनिक रूपमा खुसी साथ पानी खाने दिन आउँछ, होइन? एउटा त्यस्तो पहाडको धुरन्धर नेता छ, होइन, जसले सयौं किताब लेखिदिएको छ हाम्रा लागि, होइन, जनताका निम्ति, सर्वहारा वर्गको निम्ति, होइन त, मोहनजीले लेखेको किताब। अब त्यहाँ चाहिँ रजस्वला बार्ने प्रथा पनि गएको छैन। भनेपछि यसको समस्या के हो त भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलनसँग सधैँभरि भौतिकवादी नीति छ, तर 15 दिनभित्र के गर्ने भन्ने छैन, 20 दिनभित्र के गर्ने भन्ने छैन, 3 महिनाभित्र के गर्ने भन्ने छैन, र कुनै पनि राम्रो नीति आवधिक कार्ययोजना बिना लागू नै हुँदैन। हाम्रा छोराछोरीहरूको बिहे किन मोटामोटी टाइममा हुन्छ भन्दाखेरि बच्चा जन्मिने बित्तिकै बाबुआमाको दिमागमा आउँछ कि यसको उमेर पुगेपछि बिहे गरिदिनुपर्छ। हेर्नु, आवधिक योजना हुन्छ। बिहे गरेको 2-3 वर्षमा बच्चा जन्मेन भने सबैका आँखा ठाडा हुन थाल्छन्, के भयो यो, किनकि सबैका आवधिक योजना हुन्छ, आवधिक हुन्छ सबै कुरा, होइन? जिउ चिलाउन थाल्यो भनेदेखि कहिले नआउने भन्ने आवधिक योजना हुन्छ। तर हामी नै यस्ता वामपन्थी र कम्युनिस्ट परेछौँ जसको भौतिकवादी नीति त किताबमा ठन कति छ कति, यसरी जम्मा हुँदा त हामी 101 भौतिकवादी, सुन्ने पनि बोल्ने पनि, होइन? तर यहाँबाट निस्किएपछि 1 घन्टामा के गर्ने, 2 घन्टामा के गर्ने, 3 महिनामा के गर्ने, यो चाहिँ छैन हामीसँग। त्यस कारण अब धर्म र संस्कृति बारेको यो समस्या हल गर्ने हो भने चाहिँ अबको कम्युनिस्ट आन्दोलनले, यो कम्युनिस्ट आन्दोलनले होइन, अबको कम्युनिस्ट आन्दोलनले होइन चाहिँ के गर्नुपर्ने म देख्छु संस्कृति र धर्म वा सबैको विषयमा भने आवधिक कार्ययोजना हुनु पर्यो। यति समयभित्र के गर्ने, यति समयभित्र के गर्ने, जसरी मसाल जुलुस कहिले निकाल्ने भन्ने योजना हुन्छ, त्यसै गरी यो वडाभित्र रजस्वला बारेमा चाहिँ वैज्ञानिक चेतना कति दिने 3 महिनामा भन्ने सँगै हुनु पर्यो।
त्यसो हुने हो भने मलाई लाग्दछ अपवादको रूपमा देखा परेको सङ्ग्रामपुरमा जे प्रगति देखिन्छ त्यो प्रगति आगामी दिनमा देख्न सम्भव छ। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।